2053 साल माघ 1 गते नेपाल टेलिभिजनको पर्दाबाट यात्रा सुरु गरेको यो च्यानल मानवीय रुचिका विविध उत्पादन मार्फत दर्शकमाझ निरन्तर हाजिर रहँदै आएको छ। लोकतन्त्रको बिहानीसँगै 2063 माघ 11 देखि इमेज च्यानलले स्याटेलाइट मार्फत आफ्नो प्रसारणलाई विश्वभर जोड्यो। विश्वसनीय समाचार, सन्तुलित विचार र स्वस्थ मनोरञ्जन इमेज टेलिभिजनको मूल नारा रहेको कार्यकारी अध्यक्ष दिरेकलाल श्रेष्ठ बताउनुहुन्छ। त्यसैले त हामी यहाँहरूको चाहना अनुरूप नयाँ नयाँ कार्यक्रम लिएर फेरि दर्शकमाझ आउने प्रण गर्दछौ। इमेज च्यानलले टेलिभिजनको दुनियाँमा सांगीतिक जगतकै महाउत्सवको रूपमा इमेज अवार्डको आयोजना गर्दै संगीतको क्षेत्रमा लागेका स्रष्टालाई सम्मान गर्दै नेपाली सांगीतिक क्षेत्रको सानो योगदान गर्ने प्रयत्न पनि गर्दै आयो। गीत संगीतको क्षेत्रमा इमेज अवार्ड सांगीतिक पर्व बन्न पनि सफल भएको थियो। त्यसो त 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनासँगै 2047 सालमा बनेको संविधानले प्रेस र अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गर्यो भने सोही संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको उपहार स्वरूप इमेज जन्मियो। त्यसैले जमिनबाट सुरु यात्रा तपाई दर्शक र श्रोताहरूको सद्भावकै कारण इमेज च्यानलले 2055 पुस 23 गतेदेखि केएटीएस को नामबाट एफएम प्रसारण सुरु गर्यो। अहिले इमेज एफएम 97.9 को रूपमा यो एफएम 24 घण्टा समाचार, विचार र मनोरञ्जन लिएर तपाईहरू बीच आइरहेको छ। साथै एफएम रेडियो र अनलाइन क्षेत्रमा पनि सेवा विस्तार गरी निरन्तरता दिइरहेको छ। हाम्रो यात्रा त्यतिमा मात्र रोकिएन। इमेज परिवारको अर्को सदस्यका रूपमा 2065 साल भदौ 29 गतेबाट प्रसारणमा आएको इमेज न्यूज एफएम 103.6 ले सूचना, मनोरञ्जन र समाचार हलपल प्रसारण गरिरह्यो। यसै गरी नयाँ मिडियाका रूपमा सुरु गरेको इमेज खबर.com प्रति पनि यहाँहरूले देखाउनु भएको सद्भावले इमेज ग्रुप अफ कम्पनीज उत्साहित बनेको छ। प्रसारणको 29 वर्ष पूरा भएको यस सुखद अवसरमा इमेज च्यानल पत्रकारिताको धर्म र आफ्नो विशिष्ट पहिचान अझ बलियो बनाउन प्रतिबद्ध छ। एचडी प्रसारणसँगै प्रसारण संरचना, प्रविधि र प्रस्तुतिमा पनि परिवर्तन हुँदैछ। हामी अब दृश्यमा अझ सफा र प्रष्ट हुनेछौँ भने विषयवस्तुको उत्पादन र प्रसारणलाई थप विविधतायुक्त र गुणस्तरीय बनाउन पनि प्रतिबद्ध छौं। यस सुखद अवसरमा इमेज च्यानल सम्पूर्ण दर्शक, श्रोता, पाठक, विज्ञापनदाता तथा शुभेच्छुक सबै महानुभाव र सहकर्मीप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछ र भावी दिनमा पनि निरन्तर साथ र सहयोगको अपेक्षा गर्दछ। इमेज समाचारका लागि कोमल शेरचन।